Students, how are you? Welcome back to Medhavi. आज हामी एरोमेटिक अल्डिहाइड एन्ड एरोमेटिक किटोनको बारेमा चाहिँ पढ्छौँ है त। विद्यार्थी भाइ बहिनी हो, कस्तोलाई चाहिँ एरोमेटिक अल्डिहाइड भन्छ र कस्तोलाई चाहिँ हामीले एरोमेटिक किटोन भन्छ है त। तपाईँ थाहा छ एरोमेटिक कम्पाउन्ड लाइक बेन्जिन, यसमा चाहिँ हाइड्रोजन एटमको साटोमा सिएचओ ग्रुपले रिप्लेसमेन्ट गर्यो भने, सिएचओ ग्रुपले रिप्लेसमेन्ट गर्यो भने त्यसलाई हामीले चाहिँ के त भन्दाखेरि बेन्जाल्डिहाइड अथवा यसलाई एरोमेटिक एल्डिहाइड भनिन्छ। ओके, सो यो बेन्जिनको मात्रै होइन, धेरै धेरै जति पनि एरोमेटिक कम्पाउन्डहरू छ, जति ठुल्ठुलो कम्प्लेक्स कम्पाउन्डहरू छ, त्यो पनि के हो त एरोमेटिक एल्डिहाइड हो। So can you give the definition of aromatic aldehyde? Yes, aromatic aldehyde are those organic compound in which carbon atom of aromatic compound is directly bonded with CHO group, CHO functional group. Okay, so aromatic aldehyde is those organic compound in which carbon atom of aromatic compound is directly bonded with compound is directly bonded with CHO functional group हैन, CHO functional के त GROUP group है, यसलाई भन्छ हाम्रो एरोमेटिक एल्डिहाइड। ओके, ल यो तपाईँ सकिहाल्नुहुन्छ। मैले अब एरोमेटिक किटोनको डेफिनेसन लेख्छु अनि अलिअलि हामी आइपिसी नेमको बारेमा डिस्कस गरौँ, त्यसपछि जनरल मेथड प्रिपरेसनतिर जाउँला है। जान्न त पऱ्यो नि त, अब एरोमेटिक एल्डिहाइड एन्ड किटोन पढाए तपाईँको डेफिनेसनै आउँदैन भने के पढ्यो ताल भयो त होइन। ल हेर त, अब हाम्रो किटोनको हेर त, किटोन भनेको के हो? यदि carbon atom of aromatic compound keto ग्रुपसँग directly bonded भयो भने, हेर त के हामीले एसिटोन भनेर पढाएको थियौँ नि, याद छ तिमीलाई? CH3 C11O CH3, यसलाई हामीले के बनाएको थियौँ? एसिटोन बनाएको थियौँ होइन। अब यो के हो? एसिटोफिनोन हो। के हो यो? एसिटोफिनोन, एसिटोफिनोन है। कुरा बुझे? हा, एसिटोफिनोन, फिनोन ग्रुप, फिनाइल ग्रुप आएको भएर फिनोन भनेको किटोनमा ONE हुन्छ है। त्यसै गरी हेर त, यसलाई हामीले के भन्छौँ त? यसलाई हाम्रो बेन्जोफिनोन भन्छ यसलाई है, बेन्जोफिनोन, बेन्जोफिनोन है, यसको नाम चाहिँ बेन्जोफिनोन है, बेन्जोफिनोन। क्लियर छ यहाँसम्म? अब हामी यसको के गर्छौँ त भन्दाखेरि डेफिनेसन लेख्छौँ एरोमेटिक किटोनको है। Aromatic ketone is aromatic ketone are ketones are those organic compound in which carbon atom of aromatic compound, in which carbon atom of aromatic compound is bonded with ketone, keto group है, keto group। हेर त, किटो ग्रुपसँग डाइरेक्ट यो कार्बन एटम डाइरेक्ट किटो ग्रुपसँग बोन्डेड छ, यो कार्बन एटम र यो कार्बन एटम के त किटो ग्रुपसँग बोन्डेड छ भने यसलाई हामीले एरोमेटिक किटोन भन्छौँ है। यो त बेन्जाल्डिहाइड भन्दा, अब एरोमेटिक बेन्जाल्डिहाइड भन्दा यो एकदमै लेस रियाक्टिभ हुन्छ। के भन्छ, यो एकदमै लेस रियाक्टिभ हुन्छ। अब अलिअलि चाहिँ हामीले यसको आइपिसी नेमको बारेमा डिस्कस गरौँ, त्यसपछि हामी अगाडि बढौँ है त। विद्यार्थी भाइ बहिनी हो, तपाईँलाई एउटा कुरा थाहा छ, यसलाई चाहिँ हामीले के बनाउँ त भन्दाखेरि बेन्जाल्डिहाइड भन्यौँ होइन। यसलाई CHO अथवा C11OH लेखे पनि भयो। यो पोजिसनलाई हामीले अर्थो भन्छौँ। के भन्छौँ यसलाई? अर्थो। यसलाई पनि के भन्छौँ हामीले? अर्थो नै हुने भयो, यता पनि अर्थो। यसलाई मेटा भन्छौँ, यो पोजिसनलाई मेटा, यो पोजिसनलाई पनि के भन्छौँ हामीले? मेटा। यो पोजिसनलाई हामीले के भन्छौँ? प्यारा। के के भन्छ यसलाई हामी? प्यारा है। ल्याएर अब के छ भन्दाखेरि यदि यो पोजिसनमा मानौ यो क्लोरिन आयो भने सिएच, यसलाई यसको नाम के हुन्छ होला भन त? मेटाक्लोरो बेन्जाल्डिहाइड, मेटाक्लोरो बेन्जा, किन मेटा पोजिसनमा छ है, अथवा 1 2 3, सो 3 क्लोरो बेन्जाल्डिहाइड अथवा मेटा क्लोरो बेन्जाल्डिहाइड है, मेटाक्लोरो बेन्जाल्डिहाइड। त्यसै गरी अब हेर त, यो यदि मेटा यो पोजिसनमा NO2 group आयो भने मेटानाइट्रो बेन्जाल्डिहाइड, मेटानाइट्रो बेन्जाल्डिहाइड मेटा पोजिसनमा छ, अथवा 3 नाइट्रो बेन्जाल्डिहाइड है। यसलाई हेर्दा 3, यता छ नि 1 नजिक पार्नु पऱ्यो नि त, 3 नाइट्रो बेन्जाल्डिहाइड। यो चाहिँ तपाईँको आइयुपिएसी नेम भयो। कमन नेम के हुन्छ? मेटानाइट्रो बेन्जाल्डिहाइड। ल है, ओके। अनि त्यसै गरी एउटा दुइटा जस्तै तपाईँले हेर्नुभयो भने यसलाई के भन्छ होला भन त ल, यता पनि नाइट्रो ग्रुप आयो, यता पनि नाइट्रो ग्रुप आयो हैन, यता पनि नाइट्रो ग्रुप आयो, अनि यता चाहिँ तपाईँको बेन्जाल्डिहाइड ग्रुप आयो, ट्राइनाइट्रो बेन्जाल्डिहाइड। यसलाई नाम के अरे? ट्राइनाइट्रो बेन्जाल्डिहाइड, कमन नेम है, ट्राई भन त नाइट्रो बेन्जाल्डिहाइड, ट्राइनाइट्रो बेन्जाल्डिहाइड। अथवा चाहिँ तपाईँको 1 2 3 4 5 6 2 4 6 2, 4, 6 trinitro benzaldehyde, benzaldehyde. ल भयो, यसको चाहिँ आइयुपिएसी नेम चाहिँ तपाईँले यसरी गर्ने है। ल अब हामी general method for preparation of benzaldehyde from toluene. अब टलिन भनेको चाहिँ कस्तो भने बेन्जिनको माथि CH3 group आयो भने यसलाई हामी टलिन भन्छौँ होइन, टलिन। यसलाई चाहिँ हामी के गर्नुपर्ने छ त? अक्सिडेसन गर्नुपर्ने छ। कतिवटा अक्सिजन? दुईवटा अक्सिजन। कसले दिन्छ त? क्रोमिनियम, फेरि क्रोमिनियम ट्राइअक्साइड। यो पोटासियम परम्याङ्गनेट युज गर्न हुँदैन है यहाँ, यो सरी सेरियम अक्साइड युज गर्नु पऱ्यो, I'm sorry, cerium oxide use गर्नु पऱ्यो। यसले चाहिँ पार्सियल अक्सिडेसन मात्रै गर्छ, सेरियम अक्साइड है। कुरा बुझिरहेको छौ? यदि यहाँ हेर, यो दुईवटा हाइड्रोजनले एउटा अक्सिजन लिएर गयो भने के निस्किन्छ यहाँनिर? वाटर निस्किन्छ। मैले भने बुझ्नुभयो बुझ्नु भएन? अब यहाँनिर हाम्रो के भन्छ त? बेन्जाल्डिहाइड। यदि पोटासियम परम्याङ्गनेट युज गर्यो भने त्यहाँ फेरि बर्बाद हुन्छ। हेर्नुहोस् एउटा कुरा है त, यहाँ हाइड्रोजन कतिवटा खा? तिनवटा खा। सो 2 दुईवटा हाइड्रोजन र एउटा हाइड्रोजन मिलेर कतिवटा भयो? तिनवटा भयो। बुझ्नुभयो नि? फेरि भने दुईवटा हाइड्रोजन र एउटा हाइड्रोजन मिलेर तिनवटा हाइड्रोजन भयो। अक्सिजन दुईवटा थियो, अक्सिजन एउटा यहाँ छ एउटा यहाँ छ है, बेन्जाल्डिहाइड। यदि मैले यसको साटोमा पोटासियम सेरियम अक्साइड छ, पोटासियम परम्याङ्गनेट युज गरेको भए, पोटासियम डाइक्रोमेट युज गरेको भए अथवा सोडियम डाइक्रोमेट युज गरेको भए यहाँ के हुन्थ्यो भन्दाखेरि कम्प्लिट अक्सिडेसन भएर बेन्जोइक एसिड बन्थ्यो। यो त हामीले बनाउन खोजेको होइन नि त, होइन? कम्प्लिट अक्सिडेसन हुन्थ्यो कम्प्लिट। यो चाहिँ कन्ट्रोल कन्डिसनमा सेरियम अक्साइडको काम के त भन्दाखेरि कन्ट्रोल अक्सिडेसन गर्छ कि है। ल यसरी चाहिँ हामीले when toluene is oxidize in presence of cerium oxide in acidic medium, then it give the benzaldehyde. अब एसिटोफिनोन भनेको किटोन बनाउने हो होइन, कसरी बनाउँदा किटोन? किटोन बनाउने त यसलाई यो बेन्जिन भयो, यो हाइड्रोजन छ, यो भन्नै राख्नु परेन होइन। फ्रिडल क्राफ्ट एसाइलेसन गरौँ त, CH3 C double 1 O Cl Al Cl3, यो एचले सिएल निस्क्यो भने के निस्किन्छ हाम्रो? HCl निस्किन्छ यहाँनिर है, HCl। अनि हाम्रो आउँछ एसिटोफिनोन, एरोमेटिक किटोन आएन त हो। यसरी यहाँ के हुन्छ त अब यो एच यो बोन्ड छ नि, यो C double bond O, C double bond O अनि CH3 acetophenone, के भन्छ यसलाई? एसिटोफिनोन, एसिटोफिनोन।
एरोमेटिक किटोन। यसलाई के भन्छ त हाम्रो? एरोमेटिक किटोन, एरोमेटिक किटोन है। ल, अब त्यसै गरी विद्यार्थी भाइ बहिनी हो, त्यसै गरी एरोमेटिक किटोन बनाउने अर्को तरिका पनि छ। हेर त, एरोमेटिक किटोन बनाउने अर्को तरिका पनि छ हामीसँग। यदि मैले यो एच हो, यसलाई मैले एसिडिक एनहाइड्राइडसँग हिट गरिदिएँ भने, कोसँग त? एसिडिक एनहाइड्राइडसँग यसलाई मैले हिट गरिदिएँ भने हाम्रो के बन्छ त? यो एचले कसलाई लिएर जान्छ त? ए यति ग्रुपलाई लिएर जान्छ है एचले। CH3COOH के निस्क्यो यहाँनिर? CH3COOH ethanoic acid निस्क्यो। अब के बाँकी छ त यहाँ? COCH3। हेर त यहाँनिर COCH3 aromatic ketone भयो, एसिटोफिनोन भयो। के भन त यो? एसिटोफिनोन भयो है, एरोमेटिक किटोन भयो। यसलाई हामीले के भन्छौँ त? बेन्जिन भन्छौँ। के भन्छौँ? बेन्जिन। अनि यसलाई के भन्छ त हाम्रो? एसिटिक एनहाइड्राइड, एसिटिक एनहाइड्राइड है। दुईवटा मेथड भयो। अझै एउटा मेथड छ एरोमेटिक किटोन बनाउने, यसमा मैले अर्को पनि गरिदिन्छु। हेर त, एरोमेटिक किटोन बनाउने अर्को पनि एउटा मेथड छ, लास्ट मेथड। त्यसपछि हामी यसको केमिकल प्रोपर्टिजतिर पढ्छौँ है त। विद्यार्थी भाइ बहिनी हो, जस्तै यो पनि बेन्जिन हो होइन, यो के हो त? बेन्जिन हो, यो एच भइहाल्यो। अनि त्यसै गरी चाहिँ यो पनि के त हाम्रो बेन्जिन हो है। यसलाई मैले यसरी यसरी यहाँनिर मैले के गर्छु भने okay, C double bond O, अनि यसलाई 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 हामीले चाहिँ बेन्जोइल क्लोराइड भन्छ। यसलाई के भन्छ? यसलाई हामी बेन्जोइल क्लोराइड, बेन्जोइल क्लोराइड भन्छ होइन है। बेन्जोइल क्लोराइड भयो। यो के त हाम्रो बेन्जिन भयो, BENZENE benzene हो। अब हामी यसलाई दुइटालाई चाहिँ हिट गऱ्यौँ भने एचले कसलाई लिएर जान्छ त? सिएललाई लिएर गयो। एचले कसलाई लिएर गयो? सिएललाई लिएर गयो। एचसिएल निस्क्यो है, एचसिएल माइनस एचसिएल यहाँ लेख्दा भयो। अब हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ पनि बेन्जिन हो, यहाँ पनि सी डबल किटो ग्रुप भयो यो, अनि यहाँ पनि के त हाम्रो बेन्जिन आयो। यहाँ पनि हाम्रो के आयो त? बेन्जिन आयो। सो डाइफिनाइल किटोन अथवा बेन्जोफिनोन है। दुईवटा फिनाइल ग्रुप भएको भएर के भन्छ यसलाई? डाइफिनाइल के भन्छ यसलाई? किटोन। यसलाई ब्राकेटमा लेखौँ अथवा यसलाई हेर त यति ग्रुपलाई बेन्जोफिनोन, बेन्जोफिनोन। ल, यो पनि हाम्रो सक्यो है त। ल विद्यार्थी भाइ बहिनी हो, अब हाम्रो नेक्स्ट पार्ट छ फिजिकल प्रोपर्टिज अफ बेन्जाल्डिहाइड है। बेन्जाल्डिहाइड चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो यो बेन्जाल्डिहाइड छ, बेन्जिनको माथि सिएचओ ग्रुप आयो भने हामी त्यसलाई बेन्जाल्डिहाइड भन्छौँ, थाहा छ नि होइन। हो, यो जुन एरोमेटिक एल्डिहाइड छ यो चाहिँ के हुन्छ त भन्दाखेरि कलरलेस लिक्विड, बिटर आलमोन्ड अर्डरको हुन्छ। हेर्दाखेरि चाहिँ कलरलेस लिक्विड हुन्छ र बिटर आलमोन्ड स्मेल हुन्छ। पानीमा त इन्सोल्युबल हुने नै भयो है, पानीमा के हुन्छ त वाटरमा इन्सोल्युबल हुन्छ, तर soluble in organic solvent like ether होइन, क्लोरोफर्म। इथर भनेको ROR ether भन्छ है यसलाई, क्लोरोफर्म। त्यसपछि चाहिँ एल्कोहलहरूमा सोल्युबल चाहिँ हुन्छ है। ल, त्यसै यसको बोइलिङ पोइन्ट चाहिँ 179 डिग्री सेल्सियस हुन्छ। अब हाम्रो यसमा केमिकल प्रोपर्टिजमा तपाईँको पढ्नुभन्दा पहिला हामीले एउटा कुरा चाहिँ जान्नुपर्छ यसमा। विद्यार्थी भाइ बहिनी हो, यो Cannizzaro reaction, Perkin reaction, benzene condensation अहिले एकछिनमा म पढाउँछु तपाईँलाई। यसको बारेमा चाहिँ मैले electrophilic substitution reaction in benzaldehyde है त, यो कुरा चाहिँ एकदम जान्नुपर्छ है। एउटा क्वेसन सोध्छ यहाँबाट, प्रायः क्वेसन सोधिरहेको हुन्छ। ओके, एउटा क्वेसन लेखा त, why benzaldehyde is meta directing group for electrophilic substitution reaction. र त meta directing yes group फर के को लागि त? For electrophilic substitution reaction, substitution reaction. Meta directing group is for electrophilic substitution reaction है त। अब हेर के भनेको त क्वेसनले के भनेको त है त, यो हेर त भन्न खोजेको कुरा के भने इलेक्ट्रोफाइल हमेसा बेन्जाल्डिहाइडमा जुन इलेक्ट्रोफाइल हुन्छ, इलेक्ट्रोफाइल भनेको ई प्लस अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ त, जस्तै CH3 plus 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 स्पेसिसहरू जस्तै NO2 प्लसहरू हैन, त्यसपछि HSO3, यी ग्रुपहरू जहिले पनि मेटा पोजिसनमा आएर सब्सटिट्युट हुन्छन्, अर्थो र प्यारा डाइरेक्सनमा जाँदैन। किन भनेर सोध्छ, अर्थो पोजिसनमा पनि जाँदैन, प्यारा पोजिसनमा पनि यो जाँदैन, किन हमेसा मेटा पोजिसनमै जान्छ त भनेर यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ है त। त्यो पनि हामीले जान्नुपर्छ। यसको हामीले रेजोनेटिङ स्ट्रक्चरबाट चाहिँ एक्सप्लेन गर्नुपर्छ है। अनि यो सबैलाई थाहा भएकै कुरा हो। हेर त, बेन्जाल्डिहाइडमा जुन सिएचओ ग्रुप छ, यो COH, यो जुन ग्रुप छ हेर त, यो बेन्जाल्डिहाइडको यो ग्रुप छ, यो इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। के हो त यो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। के हो त यो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो है त। C double bond OH, यसलाई हामी एउटा रेजोनेटिङ स्ट्रक्चर बनाऊ, double bond double bond double. Electron withdraw भनेको यो यहाँ गयो हैन, इलेक्ट्रोन यहाँ गयो। ओके, म एउटा राम्रो फिगर बनाउँछु, अलिकति बुझ्न सजिलो होस्, सकेसम्म सजिलो तरिकाले सिकाउनु पर्यो भनेर। यहाँ डबल बोन्ड, यहाँ single bond, double bond, single bond, double bond, C double bond O CH group हैन। यदि यो डबल बोन्ड यहाँ माथि गइदियो भने यो कहाँ जान्छ त? यहाँ माथि जान्छ। यो त हामीलाई थाहा भएकै कुराको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, इलेक्ट्रोन तानिदिन्छ, बेन्जिनबाट इलेक्ट्रोन तानिदिन्छ हैन। अनि तानेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर बेन्जिनमा यतापट्टि यहाँनिर पोजिटिभ चार्ज आयो। के आयो त यहाँ? पोजिटिभ दियो नि त हैन, तानिदियो, तानिदिएपछि त्यहाँनिर पोजिटिभ चार्ज आयो। अनि यो तानेपछि के हुन्छ यहाँनिर? के हुन्छ हाम्रो यहाँ डबल बोन्ड आयो है। यो त अब ओ नेगेटिभ आयो है। ओ चाहिँ के हुन्छ त यहाँ नेगेटिभ हो, किन यो बोन्ड माथि गयो, ओ नेगेटिभ भयो। अब हेर त्यसपछि के हुन्छ भन्नुहुन्छ भने यो पोजिटिभ चार्जले गर्दा यो यहाँभित्र जान खोज्छ कि माथि आउन खोज्छ कि है, माथि आउन खोज्छ। त्यसपछि के हुन्छ त यहाँ हेर त, यो पोजिटिभ चार्ज कहाँ आउँछ त? यदि यो डबल बोन्ड यहाँ गइदियो भने, यहाँनिर डबल बोन्ड हुन्छ, यहाँनिर डबल बोन्ड हुन्छ, अनि यहाँनिर सी, यो एच अनि ओ नेगेटिभ। अब फेरि पोजिटिभ चार्ज कहाँ आउँछ त? यहाँ आउँछ है। अब फेरि के हुन्छ त भन्दाखेरि यो डबल बोन्ड यदि यहाँभित्र यतातिर आइदियो भने पोजिटिभ चार्ज फेरि प्यारा पोजिसनमा सिफ्ट हुन्छ। हेर त कतातिर जान्छ त? यदि डबल बोन्ड यहाँ आइदियो भने यो डबल बोन्ड यहाँ छ, यहाँ छ, यो डबल बोन्ड यता आइदियो भने पोजिटिभ चार्ज कहाँ जानु पर्यो? अर्थो पोजिसनमा जान्छ है। सरी, डबल बोन्ड हुँदैन, सिङ्गल बोन्ड मात्रै हुन्छ यो है। हजुर, सिङ्गल बोन्ड मात्रै हुन्छ। यहाँ हेर, यहाँ डबल बोन्ड भयो, यो डबल बोन्ड भयो, अनि यो यता आएपछि यहाँ पोजिटिभ चार्ज भयो। यहाँनिर पहिलाको जस्तै के छ त? ओ नेगेटिभ छ, यहाँनिर डबल बोन्ड छ, यहाँनिर एच छ। अब फेरि हेर त के गर्छ त भन्दाखेरि त्यो पोजिटिभ चार्जले फेरि त्यहाँनिरको डबल बोन्डलाई आफूतिर यसरी तान्छ, तानेपछि यो जुन नेगेटिभ चार्ज छ यो फेरि फिर्ता भएर यहीँ आउँछ है। अनि के हुन्छ त यहाँनिर भन त, रेजोनेन्स हाइब्रिड यहाँ के हुन्छ त भन्दा, ओहो आज अलिकति डायग्राम पनि राम्रो बनेन। ओके, यहाँनिर यसरी चाहिँ यसरी यहाँनिर यसरी आयो भने हाम्रो के भन्छ त भन्दा यो डबल बोन्ड यो यहाँ छँदैछ, यो भित्र आयो हैन, यो डबल बोन्ड भित्र आयो, यहाँभित्र आयो, के हुन्छ अब भन ल, सी डबल बोन्ड ओ अनि एच। अब मैले यसको रेजोनेन्स हाइब्रिड हेरेँ भने कि त अर्थोमा छ कि त प्यारामा छ कि अर्थोमा छ। पोजिटिभ चार्ज केमा छ त? कि त अर्थो र कि त प्यारामा चाहिँ पोजिटिभ चार्ज छ है त। यहाँ पनि डेल्टा पोजिटिभ चार्ज, यहाँ पनि डेल्टा पोजिटिभ चार्ज, यहाँ पनि के अरे भन डेल्टा पोजिटिभ चार्ज। यहाँ रेजोनेन्स के त हाइब्रिड भयो। ए यहाँनिर सी डबल बोन्ड ओ अनि एच है त।
अब इलेक्ट्रोफाइल त पोजिटिभ चार्ज भएको ठाउँमा त जाँदैन, रिपल्सन हुन्छ। अर्थो र प्यारा पोजिसनमा के छ? पोजिटिभ चार्ज डेन्सिटी छ। सो इलेक्ट्रोफाइल हमेसा केमा जाने भयो त? मेटा पोजिसनमा जान्छ। हेर त, if we observe resonating structure, if we observe the resonating structure of, हेर त, benzaldehyde, the positive charge density, the positive के अरे भन त charge density is observed at ortho para के अरे भन त पोजिसन। हेन्स त्यही भएर इन्कमिङ इलेक्ट्रोफाइल, इन्कमिङ के त भन्दाखेरि इलेक्ट्रोफाइल के हुन्छ त? Prefer to attract at meta position. के त्यही भएर हमेसा केमा जान्छ त्यो? मेटा पोजिसनमा जान्छ। किन भन्नुहुन्छ भने इलेक्ट्रोफाइल आफैमा पोजिटिभ चार्ज हो, यहाँ रिपल्सन हुन्छ जाने कुरो भएन, यहाँ रिपल्सन हुन्छ यहाँ जाने कुरो भएन, केमा जाने भयो त्यो? मेटा पोजिसनमा मात्रै जान्छ भनेको है। ल यो चाहिँ तपाईँको अब मैले यहाँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन किन मेटा पोजिसनमै हुन्छ भनेर चाहिँ रेजोनेटिङ स्ट्रक्चरबाट चाहिँ देखाइदिएँ है त। तपाईँले इक्जाममा रेजोनेटिङ स्ट्रक्चरबाटै एक्सप्लेन गर्नुपर्छ। ओके, यहाँ यो कुरा भइहाल्यो। अब यसको एउटा उदाहरण दिउँ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको उदाहरण दिउँ, जस्तै क्लोरिनेसनको कुरा गर्छ है त। हेर त, क्लोरिनेसनमा पनि के हुन्छ त भन्दाखेरि हेर, जुन हाम्रो यहाँनिर के छ त बेन्जाल्डिहाइड छ, यो बेन्जाल्डिहाइडमा क्लोरिन अनि हाम्रो के हुन्छ FeCl3। अब इलेक्ट्रोफाइल हेर, यसको काम लेभिस एसिड हो, यसले इलेक्ट्रोफाइल जेनेरेट गर्ने काम गर्छ। हेर त, FeCl3ले Cl Cl यसलाई यहाँ लिएर जान्छ र के हुन्छ यो FeCl4 अनि Cl plus. अब इलेक्ट्रोफाइल भयो, Cl plus के त इलेक्ट्रोफाइल भयो। इलेक्ट्रोफाइलले केमा एट्याक गर्ने भयो त? अब हमेसा केमा एट्याक गर्ने भयो त? मेटा पोजिसनमा। मेटा यहाँ त हाइड्रोजन छ नि त, यहाँ हाइड्रोजन छ नि त, हो कि यसरी हाइड्रोजन हाइड्रोजन जताततै हाइड्रोजन त भइहाल्छ बेन्जिनको, यहाँ नि हाइड्रोजन छ, यहाँ नि हाइड्रोजन छ, यहाँ नि हाइड्रोजन। अब हेर, यो जुन Cl plus अब यहाँ आउनु मेटा पोजिसनमा आउनु खोजिरहेको हुन्छ, कहाँ आउनु खोज्छ त? मेटा पोजिसनमा आउनु खोज्छ। अनि जुन FeCl3 र FeCl4 हो नि, यो त के हो त FeCl4, यो एचले Cl लिएर जान्छ र यहाँ के निस्किन्छ HCl है। अनि FeCl3 त FeCl3 लेखिरहन परेन। अनि यो जुन हाम्रो इलेक्ट्रोफाइल छ, यो जुन हाम्रो इलेक्ट्रोफाइल छ, यो जुन इलेक्ट्रोफाइल छ, यो इलेक्ट्रोफाइल यो केमा जान्छ त? हाम्रो मेटा पोजिसनमा जान्छ। मेटाक्लोरो बेन्जाल्डिहाइड, मेटाक्लोरो बेन्जाल्डिहाइड, यो एचले यो Cl लिएर गयो हैन, अनि त्यो Cl plus आएर त्यहाँ आएर बस्यो है। मेटाक्लोरो बेन्जाल्डिहाइड के भन्छ त? मेटाक्लोरो। किन इलेक्ट्रो मेटै पोजिसनमा आयो? किनकि electrophile prefer to attack at meta position but not ortho para position. किन भन्ने कुरो मैले अहिले तपाईँलाई भनिहालेँ। किन भन्दाखेरि अघि मैले देखाएको थिएँ तपाईँलाई अर्थो र प्यारा पोजिसनमा के त पार्सियल पोजिटिभ चार्ज डेन्सिटी छ, त्यही भएर हमेसा केमा जान्छ त्यो मेटा पोजिसनमा जान्छ है। ल, अब क्लोरिनेसनको कुरा पनि सक्यो है त। अर्को छ नाइट्रेसन रियाक्सन। नाइट्रेसन रियाक्सनमा पनि के हुन्छ त भन्दाखेरि तपाईँको जुन हाम्रो बेन्जाल्डिहाइड छ, यो जुन CHO, यसमा पनि मेटा पोजिसनबाटै इलेक्ट्रोफाइल कङ्क HNO3 र अर्को के थियो अरे कङ्क H2SO4, यसलाई भन्छ नाइट्रेसन, नाइट्रेटिङ मिक्सचर भन्छ। यहाँ पनि के हुन्छ त भन्दाखेरि नाइट्रिक एसिडलाई HONO2 यसरी लेख्न मिल्छ हो। यो आउँछ हाम्रो सल्फ्युरिक एसिड हो। अब यो हाम्रो के हुन्छ बेन्जाल्डिहाइड, यो बेन्जाल्डिहाइड CHO group भयो, यो एचले कसलाई लिएर जान्छ OHलाई, के निस्किन्छ हाम्रो वाटर है, के निस्किन्छ हाम्रो वाटर। यो वाटर निकाल्ने काम कसले गर्छ? सल्फ्युरिक एसिडले गर्छ। यो सल्फ्युरिक एसिडले गर्छ। अनि हाम्रो NO2 आएपछि के हुन्छ? मेटानाइट्रो बेन्जाल्डिहाइड, मेटानाइट्रो बेन्जाल्डिहाइड। हेर त, मेटा हमेसा केमा आउने भयो त? मेटा नाइट्रो बेन्जाल्डिहाइड है। ल, अब यसको नाम त तपाईँ लेख्न सकिहाल्नुहुन्छ होइन? नाम चाहिँ के लेख्ने अरे? बेन्जाल्डिहाइड, बेन्जाल्डिहाइड, बेन्जाल्डिहाइड है त। ल, अब अर्को छ एउटा केमिकल रियाक्सन छ हाम्रो सल्फोनेसन। यो पनि हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनकै इक्जाम्पल हो। हेर त, CHO यहाँनिर त अब यहाँनिरको एच मेटा पोजिसनको हाइड्रोजन जान पर्यो हो कि कङ्क सल्फ्युरिक एसिडसँग रियाक्सन गर्ने। हेर त, HOSO3H, sulphuric एसिडै यो H2SO4 त हो नि होइन? अनि यहाँ एचले कसलाई लिएर जान्छ? OHलाई, वाटर निस्क्यो, H2O water निस्क्यो, प्लस अब हाम्रो यहाँनिर माथि हेर त CHO त माथि छँदैछ, माथि CHO नै छ। अर्को के हुन्छ? SO3H, SO3H। अब यसलाई मैले यसरी रोटेट गरेँ भने हेर त, यसरी रोटेट गरेँ भने यो SO3लाई माथि लगेर गयो भने SO3H CHO यता आउँछ नि रोटेट गरेँ भने त हो। अब यसको नाम के हुन्छ ल भन ल? यसको नाम मेटा पोजिसनमा के आयो त? मेटा फर्माल्डिहाइड हो, meta forma benzene sulphonic acid, benzene sulphonic acid, sulphonic के भन्छ यसलाई? एसिड। मैले यसको आइयुपिएसी नेम लेखेको क्या है, मेटाफर्मा फर्माल्डिहाइडबाट फर्मा बेन्जिन सल्फोनिक एसिड। ल, यो पनि सक्यो। अब हाम्रो चाहिँ अर्को चाहिँ एउटा इम्पोर्टेन्ट छ, नेम रियाक्सनहरू छ। यो नेम रियाक्सनको बारेमा हामी पढ्छौँ, क्यानिजारो रियाक्सन। पहिला हामी के पढ्छौँ त? क्यानिजारो रियाक्सन। ओके, हेर त, बेन्जाल्डिहाइडले कसले? बेन्जाल्डिहाइडले हो, यो बेन्जाल्डिहाइड हो, यहाँ पनि के त? बेन्जाल्डिहाइड हो है। यो दुईवटा मैले बेन्जाल्डिहाइड बनाएँ किनकि टु मोलिक्युल्सले रियाक्सन गर्छ। कोसँग त? सोडियम हाइड्रोअक्साइडसँग। मैले एउटा सानो कन्सेप्ट दिन्छु है, एकदम आइडिया दिन्छु यो कस्तोले चाहिँ क्यानिजारो रियाक्सन दिन्छ त। जोसँग अल्फा हाइड्रोजन छैन, कार्बोनाइल कम्पाउन्ड जोसँग अल्फा हाइड्रोजन छैन होइन। कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड पनि हुनसक्छ, किटोन पनि हुनसक्छ, जोसँग अल्फा हाइड्रोजन छैन त्यसले एनएओसँग रियाक्सन गर्दाखेरि त्यसले क्यानिजारो रियाक्सन दिन्छ। के दिन्छ त? क्यानिजारो रियाक्सन दिन्छ, क्यानिजारो रियाक्सन। र यसमा प्रोडक्ट के दिन्छ त हाम्रो? एउटा चाहिँ एल्कोहल दिने भयो, अर्को चाहिँ साल्ट अफ कार्बोक्साइलेट, कार्बोक्साइलेटको साल्ट दिन्छ है। अब हेर, यसले क्यानिजारो रियाक्सन दिने, योसँग पनि अल्फा हाइड्रोजन त हुन भएन है। अल्फा हाइड्रोजन छ कि छैन हामी चेक गरौँ है। ओके, पहिला चेक गरौँ अनि त्यसपछि रियाक्सन गरौँला। रियाक्सन त एकदमै सजिलो छ। हेर त, हेर है त, सरी, यसलाई यसमा अल्फा हाइड्रोजन छ कि छैन। यो त हाम्रो कार्बोनाइल ग्रुप भयो है, यो जोडिया यो कार्बनमा, एउटा कार्बन यता छ, एउटा कार्बन यता छ, यहाँ डबल बोन्ड छ। अब हाइड्रोजन छ त यहाँ हेर त, 1 2 3 4 छ त हाइड्रोजन छैन, त्यही भएर योसँग अल्फा हाइड्रोजन छैन। अल्फा हाइड्रोजन नहुने बित्तिकै यतापट्टि कार्बोनाइल ग्रुपको यतापट्टिलाई अल्फा कार्बन एटम भन्छ कि, अल्फा कार्बन एटममा हाइड्रोजन छैन भने नो अल्फा हाइड्रोजन है। अब यसले एनएफसँग रियाक्सन गर्दाखेरि कसरी रियाक्सन, मानौ यो एच चाहिँ यही यहाँ माथि गइदियो अरे है, यो एच चाहिँ कहाँ आइदियो, यहाँ तल आइदियो अरे। ल के हुन्छ अब भन त, त्यो एउटा एच माथि गयो, कहाँ गयो त, एउटा एच माथि गयो, माथि गएर माथि ओएच भइदियो होइन, ओएच भइदियो, एउटा एच तल आइदियो, तल आएपछि एउटा एच तल आयो, यो एच पहिल्यै थियो। यसलाई मैले यसरी लेख्न मिल्छ मिल्दैन? यसलाई मैले यसरी लेख्न मिल्छ, CH2OH, CH2OH, ठिक छ। CH2OH ले बेन्जाइल अल्कोहल भन्छ त्यसलाई, बेन्जाइल एल्कोहल लेख्न मिल्छ है। अब के बाँकी छ त हेर त, अब के बाँकी छ, बेन्जिन COONA, benzene भन त COONA।
अब एच आएको भए त बेन्जोइक एसिड हुन्छ, सोडियम बेन्जोएट भन्छ यसलाई। के भन्छ त यसलाई? सोडियम बेन्जोएट भन्छ। COONA, यहाँ प्लस यहाँ माइनस, सोडियम बेन्जोएट, बेन्जोएट है। विद्यार्थी भाइ बहिनी हो, तपाईँले यो कुरो चाहिँ बुझ्नुभयो होला होइन। यसलाई भन्छ क्यानिजरो रियाक्सन। ओके, यसको नाम पनि लेखिदिउँ, बेन्जाल्डिहाइड। ल अब हेर त, पर्किन रियाक्सनमा सिनामिक एसिड भन्छ है। सिनामिक एसिड भनेको अलि म बनाएर देखाउँछु। पहिला त तपाईँलाई मैले बेन्जाल्डिहाइडले कसरी रियाक्सन गर्छ त, बेन्जाल्डिहाइडले कोसँग रियाक्सन गर्दा त एसिटिक एनहाइड्राइडसँग रियाक्सन गर्दा, एसिटिक एनहाइड्राइडसँग रियाक्सन गर्दा यसलाई भन्छ acetic anhydride in presence of sodium benzoate, sodium ethoxide, एकदम स्ट्रङ बेस हो है यो sodium ethoxide plus minus sodium इथोक्साइडसँग reaction गर्दा सिनामिक एसिड दिन्छ। त्यसलाई नै हामी के भन्छौँ? पर्किन रियाक्सन। कसरी गर्छ त अब हेर त, यहाँ CH अनि यो O छ होइन। अनि अब यसलाई मैले के लेख्छु त, CH3लाई CH यहाँनिर H यहाँनिर H, यसो लेख्न मिल्छ यसलाई। अनि यहाँ C double one O अनि O अनि C double one O अनि CH3 है त। अब हेर त, यो एचले यो एचले यो O लिएर गयो भने के निस्किन्छ त यहाँनिर? वाटर निस्किन्छ। यो वाटर निस्क्यो प्लस है त। अब के हुन्छ त भन्दा यहाँ CH र CH को बिचमा के हुने भयो त? डबल बोन्ड हुने भयो है। CH र यो जुन CH र CH को बिचमा डबल बोन्ड हुने भयो। हेर त, CH double bond CH अनि के हुन्छ यहाँ C double bond O O C double bond O CH3 है। अब यसलाई हाइड्रोलाइसिस यही वाटरसँग रियाक्सन गर्छ। हेर त, यही वाटरसँग रियाक्सन, यही वाटर जुन निस्केको थियो वाटर, त्यही वाटरसँग फेरि हाइड्रोलाइसिस गर्दाखेरि यसले यति भागले यो OH लिएर निस्किन्छ र यहाँ के निस्कियो त हाम्रो वाटर आयो। के निस्कियो त हाम्रो वाटर आयो। अनि हाम्रो के लास्ट बाँकी रहन्छ लास्टमा? CH double bond CH COOH COOH, यसलाई भन्छ सिनामिक एसिड, सिनामिक एसिड भन्छ है यसलाई। बेन्जिनलाई एसिडिक एनहाइड्राइडसँग रियाक्सन गर्यो भने हाम्रो के भन्छ त? सिनामिक एसिड है त। ल अब हाम्रो लास्ट रियाक्सन छ एउटा बेन्जोइन कन्डेन्सेसन। हेर त, यो पनि बेन्जाल्डिहाइड हो, बेन्जाल्डिहाइड। अनि हाम्रो यो पनि के हो त? बेन्जाल्डिहाइड हो। कोसँग रियाक्सन गरेको हामीले? पोटासियम साइनाइडसँग रियाक्सन गरेको। पोटासियम साइनाइडसँग हिट गर्दाखेरि यो एच चाहिँ यहाँ माथि गइदियो भने के हुन्छ त? त्यो एच यहाँ माथि गइदियो भने हाम्रो चाहिँ यो भइहाल्यो, एच माथि गयो, यो सिएच त पहिल्यै छ, यहाँ माथि के छ? ओएच छ, यो ओएच चाहिँ माथि गइदियो, सिएच त पहिल्यै छ, सिएच पहिल्यै छ, ओएच माथि भयो। अब के छ? सिओ CO यसरी चाहिँ यसलाई बेन्जोइन भन्छ। यसलाई के भन्छ? यसलाई बेन्जोइन भन्छ। So benzaldehyde condense when it is heated with potassium cyanide to give benzoin. This reaction is called benzaldehyde, benzoin condensation, benzaldehyde है। So here potassium cyanide is very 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 toxic, very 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 toxic chemical. Okay, so it should be heated under control condition. When I am in MEC first year, I have also make the benzoin crystal. Okay, this is a crystalline solid, crystalline SOLI solid benzoin बनाउने। Okay, ल यो एच माथि गइदियो भने OH भयो, CH को CH, CH को CH अनि CO benzene, CO benzene है। ल हामीले यो पनि हामीले गऱ्यौँ। अब हाम्रो सकिए जस्तो छ है।
विद्यार्थी भाइ बहिनी हो, यो च्याप्टर पनि हामीले सकायौँ, बेन्जाल्डिहाइडको एरोमेटिक अल्डिहाइड पनि हामीले सकायौँ। हामीले हाम्रो भिडियो चाहिँ यहाँ स्टप गर्छौँ। तपाईँले केही सोध्नु छ, नजानेको छ भने प्लिज कमेन्ट गर्नुहोस्। हामी तपाईँको कमेन्टलाई सक्दो सल्भ गर्ने कोसिस चाहिँ गर्छौँ। केही कुराहरू छ भने, नजानेको छ भने प्लिज सोध्नुहोस्। ओके, र हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। हामी तपाईँको पढाइको लागि चाहिँ हामी सक्दो चाहिँ हामी हेल्प गर्नको लागि हामी तयार छौँ। यो भिडियोमा केही बुझ्नु आएन भने अलि अगाडि गर्नुहोस्, पज गर्नुहोस्, नोट्स बनाउनुहोस्। ओके, ल आजलाई यति नै गरौँ। Have a nice day, bye bye.